सैनमैना नगरपालिका रोजगार सेवा केन्द्रको आयोजनामा वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूका लागि सोमबारदेखि 5 दिने उद्यमशीलता प्रवर्धन तालिम सुरु भएको छ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वरोजगार बनाउने र स्वदेशमै उद्यमशीलताको विकास गर्ने उद्देश्यले तालिम आयोजना गरिएको हो। नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माको अध्यक्षतामा भएको तालिम उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख शर्माले विदेशमा सिकेको सिप र अन्तर्राष्ट्रिय स्तरको कार्य अनुभवलाई सैना मैनाकै माटोमा लगानी गर्न आग्रह गर्नुभयो। स्थानीय स्रोत साधनको महत्त्वमाथि प्रकाश पार्दै उहाँले गाउँघरमा उपलब्ध बाँस, पराल, खर, कुश र टपरी बनाउने पात जस्ता कच्चा पदार्थलाई आधुनिक प्याकेजिङ गरेर बजारमा लैजान सके राम्रो आम्दानी हुने बताउनुभयो। उहाँले परम्परागत सिप र स्थानीय स्रोतको सही सदुपयोग गर्दै युवाहरूलाई आफ्नै ठाउँमा उद्यमी र आत्मनिर्भर बन्न समेत आग्रह गर्नुभयो। उद्यम गर्न चाहने हरेक युवालाई नगरपालिकाले आवश्यक प्रोत्साहन, प्राविधिक सहयोग र समन्वय गर्न प्रतिबद्ध रहेको स्पष्ट पार्दै उहाँले सञ्चालित तालिमले सफल उद्यमी बन्न सही मार्ग निर्देशन गर्ने विश्वास व्यक्त गर्नुभयो।
विदेशमा धेरै राम्रो अनुभवहरू प्राप्त गरिसकेपछि त्यो अनुभवलाई मातृभूमिको माटोमा केही अंश भए तापनि प्रयोग गरेर आफ्नो खुट्टामा आफै उभिन सक्ने।
कार्यक्रममा सैनमैना नगरपालिकाका रोजगार संयोजक नरमाया सुवेदीले विदेशमा बगाएको पसिना र सिकेको सिपलाई स्वदेशमै उपयोग गर्ने वातावरण निर्माण गर्न यो कार्यक्रम कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। वैदेशिक रोजगारीमा गएर आफ्नो महत्त्वपूर्ण समय, ज्ञान र सिप खर्चिएर स्वदेश फर्किएका र नेपालमै केही गर्छु भन्ने दृढ सोच राखेका व्यक्तिहरूका लागि कार्यक्रम आयोजना गरिएको उहाँले बताउनुभयो। आफ्नो देशमा लगानी गरी उद्यमी, व्यापारी र व्यवसायी बन्न चाहने रिटर्नीहरूलाई प्रोत्साहित गर्नु र उनीहरूलाई उद्यमशीलतातर्फ डोर्याउनु नै यस कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउनुभयो।
वैदेशिक रोजगारीमा विदेशमा गएर अनि आफ्नो ज्ञान, सिप, समय विदेशमा खर्च गरेर नेपालमा जो केही गर्छु, अब नेपालमा आइसकेपछि मैले पनि एउटा केही लगानी उद्यमी गर्छु।
लुम्बिनी पोलिटेक्निक इन्स्टिच्युट प्रालीका प्रबन्ध निर्देशक एवं प्रशिक्षक अरुण अर्यालले व्यवसाय कसरी सुरु गर्ने, बजार व्यवस्थापन कसरी गर्ने र जोखिम न्यूनीकरण कसरी गर्ने विषयमा सहजीकरण गर्नुभएको थियो।